होला मसँग।
अदा।
के भयो?
नेपाल आउनु छ
नेपाल बसुन्जेल चाहिँ एकचोटि काठमाडौँ आउँदाखेरि भेट न भन्दाखेरि 5 मिनट आएर खुरु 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 कत्रो सम्पत्ति के के नै छुट्ला झैँ बिग्रेला झैँ भत्केला झैँ गएर होटेलै सुत्नु थियो भने राम्रोसँग भेटेर खाजा साजा खाएर गएको भइहाल्थ्यो नि। पानी पनि नपिकन फुक्क उनीहरूको जिन्दगी। कमाउ कमाउ, यसरी नै कमाउ, यसरी नै रमाउ, के छ र 2 दिनको जिन्दगी। एकछिन बस्या भए गफ गरेर टक्क खाजा साजा खाएर गए भए आधा एक घन्टा के जान्थ्यो। ट्याक्सी भइहाल्थ्यो, गाडी जति भने पनि पाइहाल्थ्यो। ओइ ल आइज नि त रितु।
ल म लाइभ आएँ है।
ल।
नकाट नकाट, यो टाइम छैन, दिन्न टाइम
आज हाम्रो गेम चल्दैन हो अदा।
ओइ ल म लाइभ काटे आएँ ल।
Punishment match.
ओ मलाई जोइन गर है।
ल ल ल।
ल।
पनिसमेन्ट म्याच खेल्ने हो र? खेल्ने भयो खेल, म त रेडी, बट मलाई आज अलिक सन्चो छैन।
रितु आउने अरे।
ल रितुलाई तान, यसो खेलौँ। तिम्रो बुढीलाई तान न त, तान।
रितु के पात्ने त्यहाँ?
शर्मिला दिदी, अमित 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 राई के, अमित राई, अमित राई। लास्ट कमेडी हुनुहुन्छ दिदी।
को शर्मिला भनेको? शर्मिला वाइबा?
अँ त अस्ति शर्मिलाले फोन गर्दै। अँ दिदी यता आउनु त, हेर्ने गरे क्या अमितले।
खोइ त देखाउ त।
हो के हो?
के छ शर्मिला बेबी खबर? देखिस् अदा? ओइ अदा।
बुढा गरी हेर्दा थुक्क बुढा पो भन्नुहुन्छ त बुढा रे। दिदी यता आउनु न।
टिकटकमा सबभन्दा बेसी माया गरेको छु कि म्याकडक्स। देखिस्?
हामी त होटेलमा छौँ म र दिदी घरमा।
अनि त्यो केटा बोल्ने चाहिँ को?
दिदी हो क्या? दिदी फोनमा बिजी हुनुहुन्थ्यो त्यही भएर।
तिमीहरू होटेलमा चाहिँ किन बस्यो नि आज?
म त मेरो घर जान ढिला भयो नि त, अनि त्यही भएर। टाढो हो न, म बस्ने भक्तपुर हो नि त, अनि पुरानो ठिमी। त्यही भएर म र दिदी यतै बस्यो, होटेलमै बसेको आज।
कुछ दाल में काला है अरे।
सरी ल, त्यस्तो नै हामी त्यस्तो मान्छे छैनौँ नि फेरि। हामी त एउटा हामी यहाँ आइसकेपछि हामी त्यस्तो कुछ दालमा काला नै हे बुझिस्। हामी भन्ने एउटा इमान्दार मान्छे हो, इमान्दार। हामी त्यसमा पर्दैनौँ। क्यामेरा सफा गर। यो क्यामेरा के भयो मेरो मोबाइलको? यो अस्ति यो कहाँ सेटिङ के गराउँछ नि, बिग्रियो क्या आजभोलि।
आज कति पिस भन्दा?
केही खाएको छैन, बत्ती कसम केही खाएको छैन हेर है।
शर्मिला दिदीले नि।
नै के खानु पाएन दिदीले पनि। दिदी यस्तै हो क्या, कमेन्ट खालको मान्छे क्या, रमाइलो गर्नुहुन्छ क्या।
पातले ढुवाइया पारेर।
अँ दिदीको अलिक पन ठुलो छ नि त, पार्ने पन, त्यही भएर।
शर्मिला।
दिदी शर्मिला अरे।
के छ बेबी खबर? यता आउन बाबा प्लिज।
दिदी दिदी यहाँ आउनु न तपाईँ एकछिन, आउनु न तपाईँ। आउनु न, घन्टी बजाछन्। खै भोलि बिहान मेरो र कलरको भिडियो खतरा आउँछ है। म त आज कलरै भेटेर आएको दोरीमा गएर।
कलौटेलाई?
अँ।
कुन दोरीमा काम गर्छ र त्यो?
काम भएन उसको आफ्नै दोरी लाउरे।
कहाँको? बस पार्कमा?
नै गङ्गाको।
ए आफ्नै दोरी छ के रे? के दोरी?
लाउरे।
स्क्रिनमा डबल ट्याप गर्दाखेरि के खेर जान्छ?
जाँदैन नि।
ट्याप ट्याप गाइस, सबैले गाइस डबल ट्याप ट्याप ल।
छवटा फुल खेल, छवटा फुल एउटा फुल हान्दाखेरि के खेर जान्छ? जाँदैन नि।
तेरो थुतुनोमा फुल हान्ने जस्तो थुतुनै छैन, कसले हान्छ?
त्यही त, तेरो थुतुनो अहिले फुल हान्छ थुतुनो नपऱ्यो नि भाइ, बुझिस् नि भाइ, धेरै बढी नबोल भाइ, बुझिस् जाठा।
यो ऋतुले पनि मलाई नामर्दा सोच्छ यार, एकचोटि मजाले।
आमा कस्तो राम्रो बिरो यहाँ, यस्तो वात्त हुनु रहेछ यो ल्याउने कि ए नपान्नु है तपाईँ।
खत्तै लचक लचक होला, लचक लचक होला है।
अँ पुरै लचक्क लचक्क लचक गरेर
उफ्रेर देखा त एकचोटि, उफ्रेर देखा।
दिदी हल्लिनु हो बाबा भन्छ अहिले।
दिदी हल्लिएर तल झर। लौ जा, लौ जा, केही छैन यसको, हेर्न
त्यही त,
होइन
के न केही छैन।
कामै छैन त्यो, कामै छैन त्यो, कामै छैन।
यो फर्लक्क फर्काएर देखाएर हुन्छ र?
यस्तो मोटीसँग म यहाँ म त सिम्पल यो कालोमा केही देख्दैन क्या, त्यही भएर हो।
कालोमा देखेन अरे ऋतुले भने। लौ जा, शर्मिला दिदीको ठाउँमा त्यहाँ अर्कै एउटा बोका हुनु पर्थ्यो, आज ढुट्टो रितो
मेरो प्यारी सवारी बुलेट बाइकमा
त्यसको हौ त्यो पनि, त्यो हौ त्यो पनि छैन, काम छैन, कामै छैन।
छैन।
हेर यहाँ एकजना पागल के हो है बाउलाई के हो? लाइभ बसिरहेको छु क्या, सुत गरेर 11 बजेको गरे।
शर्मिला, शर्मिला, शर्मिला फिल्ममा हो बाबा।
देखाउ न दिदीलाई नि।
दिदी नगर भन्नुहुन्छ। यसो खापा फिल्ममा आउनु आज केही काम भएको छैन, त्यही भएर। वा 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 रे। तर दिदी कडा हो यार मान्छे, आमा यस्तो राजनीतिक विषयमा सब थाहा छ दिदीलाई त।
ल राजनीतिको कुरा गर्नु हुँदैन।
दिदी तपाईँले यसो बोल्न कहाँबाट सिक्नु भएको कि? बिचार भाउजू त कति सोझो हुनुहुन्छ दिदी, मेरो दिदी लास्टै सोझी।
ए रबिनको बुढी
र पनि भेनाको अहिले केही भएको छैन।
लास्टै सोझी छ नि है,
लास्टै सोझो हुनुहुन्छ भाउ दिदी क्या, मेरो दिदी।
एकदम धेरै सोझी हुनुहुन्छ, एकदम धेरै।
मेरो अब भोलिबाट गिफ्टिङ हान्नु मिल्छ कि
ए अहिलेसम्म खुला छैन तेरो?
छैन नि? दिमाग खराब। हेर त अहिले त यहाँ न चाउमिन खाने पैसा आउँछ न मासु खाने पैसा आउँछ, केही आउँदैन पटाबाट। त कहिले नेपाल आउने?
नेपाल यतै ठिक छ।
कपडा पसलमा के भयो? कपडा आजभोलि
बहिनीले हेरिरह नि पसल।
म त त्यो गाता पनि थाहा छैन।
कसैलाई केही कपडा सपडा चाहिए किन्नु छ भने मेरै पसला पठाइदिनु, बहिनी भइहाल्छ पसला।
हुन्छ हुन्छ। त्यसले पादियो क्या हो?
यसले त के पाती, यसले त रक्सी खान्छ ढ्याउ हान्दै बस्यो होला नि।
नबोलु। ए होला होला सायद।
अनि कहिले जाने रे रबिनहरू?
ग्यास गर्न है नै यहाँ।
मुटु रबिनहरू कहिले फर्किने रे?
भोलि जानुहुन्छ अरे भोलि बाबुलाई लिएर, बाबुलाई
चियावालीलाई नभेटे नि रे?
ए त्यसको एटिट्युड धेरै भयो अरे, नभेट्ने अरे।
भेट्दैन रे?
नै
कसको एटिट्युड?
चियावालीको
च्यावालीको एटिट्युड अहिले, च्यावालीको एटिट्युड कस्तो छ भन्ने कुरो तिमीलाई थाहा छैन? त्यो जस्तो आइमा त कोही पनि छैन त
के थाहा छैन मलाई को जस्तो।
च्यावालीको। त्यो त महा एटिट्युडमा त त्यो च्यावाली त संसारको सबैभन्दा राम्री हुँ भन्छ।
मैले होइन यसो न मुटु यसो न यता सुन, मैले होइन, मैले यसो मैले आफ्नो ट्रेनिङमा टाइम लगेर पनि बिचार मेरो भिनालाई म भेट्न आएको क्या। मलाई त थाहा थिएन भिना चाहिँ आउनु भएको छ भनेर। अब मसँग दुईवटा आइडी छ नि त, अर्को आइडीबाट मैले भिडियो देखेँ काठमाडौँ आएको। पछि मैले बिहान फोन गरेँ क्या भिनालाई, मैले सरी पनि मागेँ, मैले भिना सरी भयो गल्ती भयो भन्नु सरी मागेँ। बिचरा कुरा भयो पछि अनि बोलाउनु भयो, म भेट्न आएको भिनालाई। मैले टाइम मिलाएर आफ्नो टाइम गरेर म आएको नि त। मेरो त्यो अब मेरो अब त्यो ऊ आउँदैछ ट्रेनिङ ब्युटी पेजेन्टमा ऊ आउँदैछ, त्यो नजिक नजिक आउँदैछ। मान्छे भनेको हामी जस्तो हुनुपर्छ क्या, त्यो एटिट्युड छैन ममा, घमण्ड केही पनि छैन। म त आउने हो भेट्ने हो।
अरूले चाहिँ भेट्न बोलाएन छ क्या है?
मैले त भने बिना म आउँछु हजुरलाई भेट्न, मैले भनिदिएको
अनि मान्नुभयो? नाइ नास्ति केही गर्नु भएन?
नै आउनु साली भन्नु, आऊ साली भन्नुभएको
ओ अदा, किन चासो विषय लिन्छस्? किन चासो विषय लिन्छस्? किन सोध्छस् अरूको बारेमा?
ए होइन, बुझेको मात्रै। राम्रो लाग्यो नि त ऋतुले भेटेर। अरू त्यत्रो ठुलो ठुलो होस्टहरू छ, कोही भेट्यादेखि न ऋतु मात्रै भेट्यादेखि, त्यही भएर खुसी लाग्यो।
अनि नेपालको सबभन्दा
म भनेको यसो न के मुटु यसो न अरूमाथि यसो न मैले होइन यसो न
ठुलो भाइरलसँग भेटिसक्यो त अनि किन चाहियो अरू?
को ठुलो भाइरल?
पहिला मैले यसो न मैले मिस्टर तामाङलाई भेटेको छु, तर उसको पनि अलि एटिट्युड अलि भनौँ न, तँलाई थाहा छ, म मान्छे हेरेर थाहा हुन्छ कि को मान्छे कस्तो भनेर।
ऋतु
रामेको पनि त्यस्तै एटिट्युड छ, रामे पनि होइन, मलाई थाहा छ।
रामेको कसरी एटिट्युड छ?
म थाहा पाउँछु। अब तिमीहरूसँग त्यो भिडियो बनाउँछ नजिक होला, तर त्यो आफ्नो ठाउँमा होला होइन, तर म मान्छेलाई हेरेर चिन्छु कि को मान्छे कस्तो टाइपको भनेर।
अनि म चाहिँ कस्तो छु?
त एकदम के फ्रेङ्की, हामीसँग बोल्ने, हाँस्ने, कमेडी गर्ने, अब आउने टिकटक बनाउने त्यस्तो गर्छस् होइन?
म कस्तो छु?
त त्यस्तो छैनस् त, तर मनको सफा छस् होइन? अस्ति आएको थिइस्, अस्ति नभेटेर गइस्। अस्ति आएको थियो काठमाडौँ, नभेटेर गएछ।
अनि तिमीहरू पहिले यो त काठमाडौँ आउँदा कहिले भेट्न खोज्दै भेट न ऋतु र तिमीहरू।
होइन, योसँग मैले यसले पहिला मलाई काठमाडौँ आएको बेला फोन भेटेको छन्,
ऋतुसँग म कति बिहानदेखि बेलुकासम्म नै घुम्दै खाँदै टिकटक बनाउँदै हिँडेको मान्छे हो म।
हिँडेको मसँग।
अँ भनिसक्यो ऋतुले अस्ति नै, कहिले हो भेटाएर, धेरै पहिला भयो।
तर रुम चाहिँ मिलाएन क्या, मैले रुम चाहिँ मिलाइनँ नि।
अँ, त्यो हामी चाहिँ रुम मिलाएनौँ, हामी त्यसमा पर्दैनौँ नि त रुम मिलाउनेमा।
रुम मिलाउने भनेको के हो? के भन्छ मुलाहरू तिमीहरू? रुम मिलाउने भनेको कोठामा चाहिँ बसेन भनेको?
अँ,
ठुक्क। अनि कोठामा किन बस्नु त साथी साथी?
त्यही त भने।
ए ऋतु, मैले मेरो साथीहरू कतिजना थियो बडीगार्ड भन त?
थियो नि, कति धेरै थियो। म त हेर्न मुटु परेला हाल्छु नि त, क्या हो नि त्यसलाई परेला भन्नु नि भने।
ओ ऋतु, मेरो बडीगार्डहरू कतिजना थियो त्यो चाहिँ भन्दैन।
ए कति धेरै थियो आमामा, 6-7 जना थिए।
मलाई हिँड्नु दिन्छ त? एक्लै हिँड्नु दिँदैन, सक्यो।
दिँदैन दिँदैन।
केही छैन, ठिक छ। अब होइन साथीहरू कहाँ कोठा मिलाउने बस्ने कुरा गरेको त नि, म त अचम्म लाग्छ त्यस्तो कुरा गऱ्यो भने है ऋतु, म त्यस्तो छैन नि है।
होइन,
यो त यस्तो छैन नि, म त्यही भएर त यसो न, यसो न, म चाहिँ अहिले एरिससँग किन कम छु बोल्न, उसँग म किन लाइफमा जोइन हुँदैन, उसको एटिट्युड धेरै छ, हो कि नै भन त?
मैले
अँ,
अब यस्तो हो के तिमीलाई
हो, यसो न, यता सुन न, मलाई चाहिँ होइन, मलाई आफूले आफूलाई जो मान्छे मसँग हुन्छ नजिक हुन्छ, ऊ मसँग बोल्छ, त्योसँग मात्र म बोल्छु। त्यसको एटिट्युड छ भने म के म गएर झुक्नु? म कहिले पनि झुक्दिनँ क्या।
यस्तो भयो क्या, तिमीहरूको चाहिँ दुवैजनाको एटिट्युड भयो। तिमी पनि एउटा हिरोनी, तिम्रोमा पनि एटिट्युड। अब उसँग चाहिँ मसँग चाहिँ राम्रै तरिकाले बोल्छ, हामी त्यति क्लोज पनि होइन, सधैँ फोनमा बोल्ने भिडियो कलमा बोल्ने त्यस्तो पनि होइन, तर एउटा लाइक अरूसँग भन्दा मसँग अलिक फ्रिली बोल्छ एरी चाहिँ होइन।
हो,
तिमीहरू दुईजनामा एटिट्युड चाहिँ किन भएको भने तिमी पनि एउटा हिरोनी, म पनि ऊभन्दा के कम भन्ने, ऊ पनि तिमी भन्दा के कम भन्ने, त्यस्तो भए।
मलाई त्यस्तो मतलब लाग्दैन।
अब म चाहिँ तिमीलाई थाहा छ त, जोसँग पनि झुक्दिन्छु बोलिदिन्छु, घमण्ड छैन, एटिट्युड छैन, त्यो कारणले सबैजनासँग मिलिदिन्छु।
हो, मिल्नुपर्छ साथीभाइहरूसँग मिल्नु।
त्यो भए तिमी यस्तो हुन्छ ऋतु, तिम्रो भाइ कुनै कुनै मान्छेसँग एटिट्युडै नभए भने मिल्दैन क्या, भाइ नमिले हो त्यो तिम्रो।
हो हो, त्यो हो।
जस्तै अब तिमीले रामेमा एटिट्युड छ भन्यो अहिले भर्खरै होइन, रामेसँग तिम्रो भाइब नमिले हो मुटु, रामेमा एटिट्युड लाग्दैन मलाई चाहिँ है। अनि अर्को को भनेको थियो, अर्को मिस्टर तामाङ। अब उनीहरू त हामीभन्दा धेरै धनी मनी सबै कुरामा भएको मान्छे अलिकति,
होइन, हामी छोड्दै क्या, छोड्दै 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 कुरा नलग। हिरोइन त हो नि।
तर मान्छेहरूमा के हुन्छ भने भाइब मिल्दैन क्या, कति मान्छेहरूमा भाइब मिल्दैन। मेरो पनि टिकटकमा एक दुईजना मान्छेहरू छ जुन देख्ने बित्तिकै कस्तो रिस उठ्दो टाइपको भाइब आउँछ क्या, त्यस्तो छ, त्यस्तो हुन्छ भाइब मिल्दैन।
सुन्यो भने के बताउने, पालै फरेर। अँ,
म त सिधै कुरो हो, अर्काको पैसा खाँदिनँ।
गएर आएको नि म।
मैले के कतामा भेटेँ भने अर्काको पैसा खाँदिनँ, बरु खुवाएर पठाउँछु होइन। आफूसँग पैसा नहोस्, बरु भिखारी हुनु तयार छु, अर्काको पैसा खाएर चाहिँ म हिँड्दिनँ।
सेम है, म पनि सेम, मैले बरु सबैलाई खुवाएको छु आजसम्म, कसैको
र अनि सुन न, अहिलेसम्म मैले साथीभाइले मलाई भेटिहालेर बाटोमा चाहिँ भेटिहाल्यो भने भिडियो बनाउनु भन्यो भने मैले आफ्नै कन्टेन्ट दिएर बरु म भिडियो लाउँदिनँ भनेर म कन्टेन्ट दिएर हिँड्ने मान्छे म।
म त्यही हो, म नि ठुलो मान्छे कहिल्यै हुँदैन।
हो, खाजा यसले मलाई खाजा खुवाएको छ।
आउन म बनाइदिन्छु।
त्यति बेला अलि मेरो अवस्था नि अलिक त्यस्तो कमजोर थियो नि त त्यति बेला होइन।
तैँले अमला चाहिँ खाएनस् नि नानी, तैँले अमला चाहिँ खाएनस् नि, अमला चाहिँ खानुपर्ने थियो।
कसलाई भन्ने अमृतलाई?
अमलालाई मैले खाइनँ, यसले अमला ल्याएको थिएन, त्यतिकै हामीले एउटा कन्टेन्ट बनाएर बनाएको भिडियो यो चाहिँ यस्तो त गरौँ गरौँ भनेर बनाएको भिडियो।
साथी साथीमा त खाजा साजा खाने, कहिले उसले तिर्ने कहिले मैले तिर्ने हुन्छ, त्यस्तो त भन्नु।
मलाई यसले होइन, मलाई यसले पर भएर पनि तिर्दियो नि, आउँदैन नि।
ए यसलाई मैले पैसा छ कि छैन, ए सुन न है, पैसा छ कि छैन भन्दाखेरि होइन, यसले छ चाहिँ भन्थ्यो कि, तर मैले यसलाई खर्च 500 रुपियाँ दिएर पठाउँछु तैँले।
अमृतले आमैन एकदम एकदम राम्रो हो नि बिचरा। ऋतुसँग हुँदैन नि पैसा धेरै,
चियावालीले के एटिट्युड देखाएको हो र त्यसलाई सोध्नु त मलाई के थाहा
होइन, त्यो कुरो मैले त्यो कुरो बुझेर नै मैले दिएको क्या, यसलाई दिन्छु क्या म,
कहिले होइन,
होइन।
सधैँ दिन्छु मैले।
योसँग कहिले हुन्छ कहिले हुँदैन, तर हामीले बुझ्नुपर्छ साथीभाइको मर्का पिर।
मलाई भेट्न आयो भने चाहिँ मैले फोन गरेर डाकेँ भने र मेरो कन्टेन्ट थियो भने चाहिँ होइन, मैले कन्टेन्ट हुँदाखेरि डाक्ने हो क्या यसलाई। अस्ति पनि फोन गरेको यो सुटिङमा जाने भएर पो त यो, नत्र मैले यस्तो दुईवटा कन्टेन्ट लिएको थिएँ होइन, माथि पशुपतिको डाँडामा लगेर म यसलाई यस्तो कन्टेन्ट भिडियो बनाउँथेँ होइन, आएन यो।
अँ, म त सुटिङ त। अँ, अब आइज न, अब आइज, अनि आएपछि मलाई फोन गरेर म आउँछु।
पशुपतिको डाँडामा लगेर कन्टेन्ट यस्तो डेन्जर बनाउने थिएँ, के गर्नु।
हेर्न, यो के भने चियावाली is good girl गरे।
ब्लक ठोकिहाल्न त्यसलाई।
अँ, पहिला चिन्दैन थिएँ मैले, ऊ भिनाबाटै जोडेर चिनेको हो।
यो त बद्रीका
हो, म चाहिँ बद्रीको भान्जी हो, भान्जी।
बद्री त मेरो साथी हो गाइस।
बद्री भाइ त यी नजिकै छ है, हाम्रो घर त नजिक नजिक भाइ।
बद्री विष्ट भने होइन, ऊ त मेरो पनि साथी हो।
त्यो अलिक ब्याड गर्ल हो, एकदम गुड। ऋतु पनि भिसी गर्ल हो क्या हो? भिसी गर्ल भने के हो भन त?
देखाइदिन्छु, आइज त भिडियोमा आइज त, म देखाइदिन्छु।
आइज त सन्तोष लिम्बू, तिमी एउटा गायक भएर तिमीलाई यस्तो कमेन्टमा लाज लाग्दैन? तिम्रो हुने मन हो?
ऋतु। ओइ भिडियोमा आइज त, अहिले खुरुक्क भिडियोमा आइज, म च्यात्ती च्यात्ती देखाउँछु भन्न।
आइज, आउँछस् भिडियोमा हेर्न आउँछस्, आइज। ओइ अदा, मसँग एउटा केटीको भिसी काण्ड छ नि।
आमा अब कुरा नगर है।
अमिते।
यसलाई त कन्ट्रोभर्सी नै कन्ट्रोभर्सीमा पर्न मन लाग्छ जिन्दगीमा।
भाक्टु हो, भाक्टु लेडी बर्डको, भाक्टु लेडी बर्डको।
ओ यसो न मैले
आमा नाम लिएको म काटेर जान्छु ल, मलाई यहाँ कसैको कन्ट्रोभर्सीमा पर्नु छैन।
होइन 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 होइन, झुट बोल्छु यो साले, होइन चुप लाग, जे बोल्छस्।
तिमीहरू पर ल कन्ट्रोभर्सीमा। अहिले भोलि गएर फेरि अदा यहाँ पुरा कुरा काट्दै अर्काको बारेमा बोल्दै बसेको थियो भने कन्ट्रोभर्सी।
त्यसको कस्तो कहाँबाट हुन्छ भनेको होइन के, उसको के गङ्गुको के पागल, कस्तो कुरा गर्छ यो जे पाइ बोल्छ कुकुर, जे पाइ नाम तँसँग छ भिडियो साले कुकुर।
त्यसले नाम लेखेर हेर त त्यहाँ मान्छेले रेकर्ड गरेर बसिरहेको हुन्छ, यहाँ एउटा एउटा क्लिप रेकर्ड गरेर बसिरहेको हुन्छ।
अनि
म त कन्ट्रोभर्सी आयो भने त पागल पो हुन्छ।
मैले यसलाई गङ्गुको छ, मैले अदालाई भन्छु।
म त कन्ट्रोभर्सी आयो, म त कन्ट्रोभर्सी मलाई लगायो भने त म त सिधै पुलिस केस गरिदिन्छु त्यो भिडियो देखाएर,
यहाँ मसँग चाहिँ मलाई कुनै एक अर्काको होस्टरको बारेमा यहाँ कन्ट्रोभर्सी कुरा गर्ने होइन, छोडिदेऊ सबैजना
सिधै
भयो भयो भयो, यो
आफ्नो।
सिधै हो।
कुरा भयो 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 भयो, यो कुरा यहीँसम्म भयो, सक्यो सक्यो।
सक्यो सक्यो, चुप चुप। यो त झन् कुकुर मुत खाएर बसेको छ, यसलाई केही पाउनु हुँदैन।
मेरो त पाँच छ आमा, त्यहाँ कस्तो गनायो होला।
मलाई त यहीँसम्म गनायो त।
फोहोरी
कस्तो
हेर्दा क्यामेरा कहाँ देखाएको छ, हेर्न गनायो होला।
बेसी बेसी चेपिएछ क्या त्यो, त्यही भएर प्यार प्यार गर।
अलि भित्र
ए बेसी चेपिएछ हौ।
कस्तो ग्रुपमा बसेछ।
यसो त कति बाँच्थ्यो होला है, कति पाउनु पर्यो होला भोलि पादेर।
एकछिन म चेक गर्छु ल।
ला भिडियोमै देखाउनु लाग्यो क्या?
हेर्दा लास्टमा फोरियो त। ओइ हेर त बिचरा थुक्कै पापी
के गजब बेइज्जती
गजब बेइज्जती त। हेर त
हो, मलाई पठाइदिएन
आएन।
छिटो।
वाका गरेर आएछ। छ्या, के गर्यो त्यो पातै सुँग्दै कट्टुमा हात लाउँदै?
हेर्न के भन्छ
छ्या
अहिले सुन न, चुप भन्छ।
थाहा छ सानोमा, थाहा छ सानोमा हामी स्कुलमा क्या पात आएपछि होइन, हतार पात आएर पात गरेर यस्तो गरेर च्याप्प समातेर मुखमा पाक राख्दैन क्या। थाहा छ स्कुलमा यो याद को कोलाई छ?
छ्या छ्या, लास्टै फोहोरी आउने त।
तपाईँहरूलाई को कोले पढ्नु भएको छ? ओहो, कोइन लोड गर्ने मान्छे आउनुभएछ, लु मलाई 1 लाख कोइन चाहिएको छ, मलाई फर्स्ट कोइन लोड गरिदिनु न प्लिज, अनि म पैसा पठाइदिन्छु ल।
आमा अनि कतिखेर सुत्ने त ऋतु?
ए निन्द्रै लागेन।
अनि भोलि सुटिङ छ कि छैन?
सुटिङ त चुनावपछि हो क्या, अहिले चुनावले गर्दा सुटिङ कहाँ हुन्छ, भएन नि।
ए अँ ओके।
घाँटी छिन्न लाग्यो त।
हजुर।
गजब बेइज्जती यार,
छ्या, लास्टै बेइज्जत गर्यौ तिमीले
कसरी बेइज्जत हुन्छ हौ?
पादेर। छ्या, एउटा इज्जत नै राखेन।
हजुर अनिता को? अनिता को अनिता हो र?
फेरि आयो पात यार, पातको कुरा नगर न।
छ्या, नपात्ला, म त काटेर जान्छु नि। मेरो टिकटकमा
चुप लाग्न के हुँदैन, के हो त पनि पाँच छ अनि के हुन्छ पाद्यो पाद्यो भने
होइन के पाद्दा पाद्दा पनौती लाग्ने बेला भइसक्यो। छ्या
आइ यहाँ रे
छ्या, हेत्तेरी गरी तँ वाका क्या आउनु।
सानोमा तपाईँले पादेर साथीहरूलाई को कोले सुँगाउनु भयो भन्नुहोस्, यहाँ हाजिर गर्नुहोस् यहाँ त।
त्यो चाहिँ होइन, बरु म चाहिँ ब्ल्याङ्केटभित्र पादेर अनि बहिनीलाई यहाँ आइज
पादेर कसरी सुनाउँथ्यो होइन?
एउटै त हो नि त्यो।
ब्ल्याङ्केटभित्र टाउ कान्छ यहाँ आइज त, यहाँ तँलाई एउटा कुरा राखेको छु भन्थ्यो, कपालमा झऱ्याप्प समातेर ब्ल्याङ्केटभित्र टाउ।
म पनि परेको छ, सबैजना परेको छ ऊ।
खालि कान्छी बहिनीलाई यति सताउँथेँ मैले, ब्ल्याङ्केटभित्र पादेर होइन, यस्तो गुम्साएर राख्थेँ, लास्टै मजा आउँथ्यो त्यो बेला।
अनि
अहिले पाँच कोही यता गुदार पाँच के हो?
यो welcome.
जति भनेको अदा मेरै
गुड आफ्टरनुन, के छ खबर? सन्चै हुनुहुन्छ? कति बजे?
होइन नि।
के खा त निगार? के त जाँड? आज अलि सन्चो छैन मिलनजी, मलाई हल्का त्यो सन्चो हल्का।
गाइस फलो डिमो फेरि भिसी जाम गर। के हो डिमो भने?
ल म गएको बाइक सुतेको म।
जा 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 पात।
भरे नराम्रो मात्रै हुन्छ, भरे गजब बेइज्जती हुन्छ फेरि पाता यार।